नेपालमा पढ्दाखेरि अपर्च्युनिटिजहरू पाउँदैन भन्ने विद्यार्थीहरूको पनि अलिकति गुनासोहरू देखिन्छ होइन, अलि डिसएपोइन्टमेन्ट। बच्चैदेखि उनीहरू प्लस टू पढ्दै गर्दाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ पहिलो अप्सन चाहिँ विदेश, अनि भएन भनेदेखि चाहिँ नेपालको कलेजमा एडमिसन लिन्छु भन्ने कुराहरू पनि सुनिन्छ धेरैको। अब यसमा अझै खुलेर भन्नुपर्दाखेरि शङ्करदेव, एनसिसी जस्तो कलेजहरूमा बिबिए फ्याकल्टीहरू जस्तो कोर्सहरूको लागि पनि पहिला पहिला इन्ट्रान्स दिनेको लाइन हुन्थ्यो, त्यहाँ एडमिसन गर्नलाई यति धेरै मान्छेहरू बसिरहनु भएको हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि त्यो कोर्सहरू पनि खाली खाली सिट पढाउनु पर्ने अवस्था आउन लागिसक्यो। नेपालको कलेजहरू, मैले शङ्करदेव एनसिसीलाई इक्जाम्पल मात्र दिएँ, नेपालको युनिभर्सिटीमा भएको कलेजहरू चाहिँ प्राय खाली खाली सिटै चलाउनु पर्ने होइन। यो जनकपुर इन्जिनियरिङ कलेजले सिभिल इन्जिनियरिङ त झन् पढाउनै सक्नु भएन लास्ट टाइम पनि होइन, स्टुडेन्ट नपुगेर। अब यो अवस्था चाहिँ कसरी सिर्जना भयो होइन, यसलाई न्यूनीकरण चाहिँ कसरी गर्न सकिएला त?
खास यसमा के छ भने यसमा तपाईँ जस्तो मिडियाकर्मीहरूको पनि यसमा ठुलो भूमिका हुनसक्छ। यसमा के छ भने एउटा शिक्षा भनेको एउटा मानव जीवनको लागि अत्यन्त लामो र अत्यन्त कठिन परिश्रम आवश्यक पर्ने क्षेत्र हो। कुनै व्यक्ति अथवा भनौँ कुनै समाज शिक्षित पार्नलाई छोटो समयको तालिमले अथवा छोटो समयको लगानीले शिक्षा प्राप्त हुँदैन। यहाँले हेर्नुभयो भने भनौँ न एक प्रकारले एउटा मास्टर्स गर्ने विद्यार्थीले तपाईँको भनौँ न 3 वर्ष लगाएर त्यो एक क्लासमा जान्छ आजको डेटमा, नर्सरी, एलकेजी, युकेजी 3 वर्ष लगाएर। त्यसपछि 10 वर्षसम्म उसले एसई इक्जाम दिन्छ, 10 3 13 वर्ष भयो, 2 वर्ष प्लस 2, 13 2 15 वर्ष भयो, अनि 4 वर्षको ब्याचलर्स, 15 4 19, 2 वर्षको मास्टर्स, 21 वर्षको एक खालको तपस्या हुन्छ।
ब्याचलर्स। हो।
यदि हाम्रो भनौँ न पूर्वीय दर्शनशास्त्रको यहाँले कुरा गर्नुभयो भने मानव जीवनलाई चारवटा आश्रममा बाँडेको थियो। पहिलो आश्रम थियो विद्याश्रम, भनौँ न एउटा व्यक्ति जन्मेपछि 25 वर्षको उमेरसम्म उसले गुरुकुलमा रहेर शिक्षा आर्जन गर्ने। त्यसपछि गृहस्थाश्रम भनेर एउटा 25 वर्षको एकदम शिक्षित युवा युवती गृहस्थी धर्म निभाएर व्यवसाय गर्ने, भनौँ न जीविकोपार्जनको लागि तयार गर्ने, नयाँ आफूभन्दा पछिल्लो जेनेरेसनको लागि र आफूभन्दा अघिल्लो जेनेरेसनको लागि आर्थिक आधार तयार गर्ने। त्यसपछि 50 देखि 75 वर्षसम्म वानप्रस्थाश्रम भनेर त्यसपछि भ्रमण गर्ने, तीर्थव्रत गर्ने, अनि 75 वर्षभन्दा माथि गइसकेपछि सन्यास आश्रममा जाने भन्ने पद्धति थियो हाम्रो पूर्वीय दर्शन अनुसार, होइन, चार आश्रम। त्यसै गरेर एउटा विद्यार्थीले पढ्ने भन्ने कुरा उसको जीवनमा 25 वर्षसम्म उसले लगानी गर्नुपर्छ र त्यो समर्पण बिना समर्पण शिक्षा प्राप्त हुँदैन। अनि तर अहिलेको दुर्भाग्यवश कस्तो भयो भने यो आर्थिक रूपमा यो युग कस्तो भइदियो भने हरेक चिज पैसामा लगेर जोडिने भयो। मैले कहिलेकाहीँ साथीहरूसँग गफगाफको बेलामा यो युग चाहिँ वैश्य युग हो भन्छु मैले साथीहरूसँग। भनेको के छ भने चारवटा हाम्रो जात छ भनिन्छ, चार जात। त्यो चार जात के छ भने ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरेर चार छन्। अनि यसरी हेर्दाखेरि त्यो के छ चारवटा जातको त्यसको अर्थ के छ भने ब्राह्मण भनेको त्यस्तो व्यक्ति, त्यस्तो समुदाय अथवा त्यस्तो क्षमता जसले दिमागले काम गर्न सक्छ। जस्तै हरेक व्यक्तिसँग ब्राह्मण गुण हुन्छ। तपाईँले जे कुरा सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, तपाईँले जे कुरा दिमाग लाउनुहुन्छ, तर्क वितर्क गर्नुहुन्छ, त्यो तपाईँको ब्राह्मण गुण भयो। दोस्रो गुण हुन्छ अथवा दोस्रो जात हुन्छ क्षत्रिय। क्षत्रिय भनेको त्यो डिफेन्ससित सम्बन्धित कुरा हो। त्यो कुनै तपाईँ जस्तै तपाईँ भनौँ न एउटा सडकमा हिँड्ने बेलामा तपाईँमाथि एउटा कुकुरले आक्रमण गर्न आयो भने हामी त्यो कुकुरसँगलाई आफूलाई डिफेन्स गर्न एउटा काम गर्छ नि, शरीरले काम गर्छ।
हो।
हामी कुकुरलाई ठोक्छौँ, लड्छौँ, भाग्छौँ, आफूलाई प्रोटेक्ट गर्छौँ। त्यो क्षत्रिय गुण हो। त्यो समाजसँग पनि त्यो क्षत्रिय गुण हुन्छ। अनि वैश्य गुण भनेको हरेक व्यक्तिसँग हुन्छ। तपाईँलाई आवश्यक पर्ने वस्तु तपाईँ किनमेल गर्नुहुन्छ, तपाईँसँग बढी भएको वस्तु तपाईँले बेच्नुहुन्छ, अथवा आफूसँग भएको गुड्स हामी एक्सचेन्ज गर्छौँ, होइन। मसँग भनौँ न, मसँग 2 माना चामल छ, तपाईँसँग 2 माना गहुँ छ, आवश्यकता छ हामी साटासाट गर्छौँ। त्यो गुण वैश्य गुण हो। अनि त्यो व्यक्तिसँग पनि हुन्छ, समाजसँग पनि हुन्छ वैश्य गुण। अनि शूद्र गुण भनेको आफ्नो शरीरमा भएको मैलो भनौँ न फोहोर चिज फ्याँक्ने, होइन, विकारहरू बाहिर फ्याँक्ने, शरीरको सरसफाइ गर्ने, त्यो गुण हुन्छ, व्यक्तिसँग पनि हुन्छ, समाजसँग पनि हुन्छ। त्यसको आधारमा चारवटा गुण अनि चारवटा जात भनेर छुट्याइएको छ। अनि त्यो युग पनि मलाई कस्तो लाग्छ भने अहिलेको युग वैश्य युग भयो भनेको जसले अर्थभन्दा भनौँ पैसाभन्दा रकमभन्दा अरू कुरै गर्दैन, कसैले राष्ट्रको कुरा गर्दैन, कसैले विद्वताको कुरा गर्दैन, ज्ञानको कुरा गर्दैन। अनि त्यो एउटा +2 पढ्ने उमेरका हिसाबले 16-17 वर्षको बालबच्चाहरूलाई यति आर्थिक भूत चढेको छ कि उनलाई महँगो मोबाइल चलाउनु छ, महँगो मोटरसाइकल चढ्नु छ, महँगो रेस्टुरेन्टमा गएर खाना खानु छ। त्यस कारण उनीहरू एकदम आर्थिक रूपमा ओभर कन्सियस छन् युवाहरू र आफूलाई योग्य बनाउने, आफूलाई सक्षम बनाउने अथवा आफूलाई जीवनमा आवश्यक पर्ने ज्ञान प्राप्त गर्ने, शैक्षिक योग्यता प्राप्त गर्ने भन्दा पनि +2 सक्ने, त्यसो दौडेर विदेश जाने अनि हत्तपत्त पैसा कमाउनु सुरु गर्ने, त्यसपछि के भन्ने जवाब कोहीसँग छैन। त्यस कारणले अहिलेको यो युगमा हामी जस्ता शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि जिम्मेवारी छ र यहाँहरू जस्तो मिडिया क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि जिम्मेवारी छ र देशलाई आवश्यक पर्ने नीति निर्माण गर्ने तहमा बस्नेहरू, चाहे त्यो प्रशासन होस् अथवा त्यो राजनीतिक क्षेत्र होस्, उनीहरूको पनि काममा एउटा जिम्मेवारी छ कि कमसेकम पनि 25 वर्षको उमेरसम्मका युवाहरूलाई शिक्षाको वास्तविक बाटोमा डोर्याउनु, उनलाई गाइडलाइन प्रदान गर्नु हाम्रो दायित्व पर्छ। जस्तै युवाहरू यति फास्ट भनौँ न, फर्स्ट वर्ल्ड भनौँ, जस्तै युरोप होस्, अमेरिका होस् अथवा अस्ट्रेलिया होस्, दौडेर +2 सक्ने बित्तिकै गए र उनीहरू त्यहाँ माथिल्लो स्तरको नीति निर्माण तहको काम पाउँदैनन्, उनीहरूले तल्लो स्तरको त्यो शूद्र लेभलको काम पाउँछन् अनि उनीहरूले केही आर्थिक आर्जन गर्छन्, उपार्जन गर्छन्, तर जीवनमा उनले प्राप्त गर्नुपर्ने जुन ज्ञान छ त्यसबाट उनीहरू सधैँ वञ्चित रहन्छन् उनीहरू। त्यस कारणले विद्यार्थीहरूको यो अहिलेको जुन ट्रेन्ड छ र जुन भिड त्यसमा लागेको छ, भिड जुन ठाउँमा हिँडेको हुन्छ त्यो सधैँ सत्य हुन्छ भन्ने केही छैन। त्यस कारणले त्यो भिडलाई सही बाटोमा लगाउनु पनि हाम्रो दायित्व छ।
अब यसरी नै विदेश जाने क्रमहरू जारी हुने हो भने हाम्रो स्किलफुल म्यान पावरहरू पनि विदेशै भन्नुहुन्छ होइन, फरेनै जाने, उतै गएर काम गर्ने भन्नुहुन्छ। एज अ बिजनेस पर्सन पनि हजुरले भन्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा त नेपालमा त स्किलफुल म्यान पावर त खासै रहन्छ जस्तो त लाग्दैन नि है।
ठुलो समस्या यही नै देखियो, चाहे त्यो व्यवसायको क्षेत्रमा होस् अथवा शैक्षिक क्षेत्रमा होस्। अहिले पनि यहाँले हेर्नुभयो भने नेपालमा बसेर भनौँ न युनिभर्सिटी पढाउने अथवा नेपालमा बसेर कुनै पेसा गर्ने अथवा इभन ब्याङ्किङ क्षेत्रमा अथवा सरकारी सेवामा प्रवेश गर्ने व्यक्तिहरूको सङ्ख्या थोरै छ, थोरै हुँदै गएको छ। अनि र एउटा फेरि यसमा फेरि के छ भने अर्को यो मेरो विचारमा यो एउटा स्क्याम भनौँ न, एक खालको गलत सन्देश पनि प्रभाव भएको छ जस्तो लाग्छ समाजमा। किनभने नेपालमा केही छैन, केही पनि गर्न सकिँदैन, यहाँ केही पनि हुँदैन होइन भनेर स्क्याम फैलाएर पनि उही तरिका छ कि व्यवसाय गर्ने, त्यो व्यवसायलाई प्रमोट गर्ने, धेरैभन्दा धेरै विदेशी युनिभर्सिटीहरूसँग एफिलिएसन लिने अथवा विदेशी युनिभर्सिटी विद्यार्थी सप्लाई गर्ने, अनि त्यो त्यहाँ पुगिसकेपछि उनीहरूको कल्याणको लागि केही पनि गर्न सक्दैन।
व्यवसाय सञ्चालन गर्नेहरूले आफ्नो व्यवसाय पुरा गर्नलाई।
न त यहाँको पोलिसी मेकरले सक्छन्, न त हाम्रो सरकारसँग, त्यहाँको सरकारसँग भने गभर्मेन्ट G2G negotiation गरेर त्यहाँको विद्यार्थीको हक हितको लागि त्यो नेगोसिएसन गर्ने कुनै अभियान चलेको जस्तो अथवा कुनै प्रयास भएको जस्तो मलाई लाग्दैन। त्यस कारणले एउटा व्यक्तिले लगानी गर्छ, ठुलो लगानी गर्छ, त्यसपछि आजीवन त्यो क्षेत्रमा गएर काम गर्छ, त्यो एउटा मार्केटको त्यो एउटा उपभोक्ता बन्छ, त्यो विद्यार्थी स्वयं उपभोग्य वस्तु सरह बन्छ र उसले जीवनमा केही आर्थिक उपार्जन गरेको देखिए तापनि वास्तवमा त्यसबाट व्यक्तिलाई पनि राज्यलाई पनि त्यस्तो फाइदा हुँदैन र राज्यलाई आवश्यक पर्ने जुन स्किल्ड ह्युमन रिसोर्स हो, सिपयुक्त जनशक्ति, त्यसको अभाव सधैँ खड्किरहने अवस्था छ। हामी एक खालको त्यो चङ्गुलमा, यो भिसियस सर्कलमा भनौँ न, कुचक्रमा फँसेका छौँ। यहाँ केही पनि अवसर छैन, त्यस कारणले विद्यार्थी बाहिर जान्छन्, विद्यार्थी बाहिर जान्छन्, सब व्यक्ति बाहिर जाने कोसिस गर्छन्, त्यस कारणले अवसर सिर्जना हुँदैन। त्यो एक अर्काको त्यो परिपूरक भनेर त्यो चक्रमा फसिरहेको छ हाम्रो समाज।